मेरा प्यारा देशवासीहरू, नमस्कार। यस ऐतिहासिक अवसरमा तपाईहरू सबैलाई सम्बोधन गर्न पाउँदा म धेरै हर्ष भएकी छु। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा म तपाईहरू सबैलाई हार्दिक शुभकामना दिँदछु। आजभन्दा 75 वर्ष पूर्व 26 जनवरीको दिन नै भारत गणराज्यको आधार ग्रन्थ अर्थात् भारतको संविधान लागू भएको थियो। करिब 3 वर्षको विचार विमर्शपछि संविधान सभाले 26 नोभेम्बर 1949 को दिन संविधान ग्रहण गरेको थियो। यसै उपलक्ष्यमा वर्ष 2015 देखि 26 नोभेम्बरलाई संविधान दिवसको रूपमा मनाइने गरिन्छ। गणतन्त्र दिवसको उत्सव सबै देशवासीहरूको लागि सामूहिक उल्लास र गौरवको विषय हो। यसो भन्न सकिन्छ कि कुनै राष्ट्रको इतिहासमा 75 वर्षको समय आँखा झिम्काए जस्तै हुन्छ। तर मेरो विचारमा भारतको पछिल्लो 75 वर्षहरूको सन्दर्भमा यस्तो एकदमै भन्न सकिँदैन। यो त्यो समय हो जसमा दीर्घ समयदेखि सुतिरहेका भारतको आत्मा फेरि जागेको छ र हाम्रो देशले विश्व समुदायमा आफ्नो इच्छित स्थान प्राप्त गर्नको लागि अगाडि बढिरहेको छ। विश्वको प्राचीनतम सभ्यताहरूमा सामेल भारतलाई ज्ञान र विवेकको उत्पत्ति मानिन्थ्यो। तर भारतलाई यस्तो अन्धकारमय समयसित अघि बढ्नु पर्यो। औपनिवेशिक शासनमा अमानवीय शोषणको कारण देशमा भयंकर गरिबी व्याप्त भयो। आजको दिन सबैभन्दा पहिला हामी ती वीर सपूतहरूको स्मरण गर्दछौं जसले मातृभूमिलाई विदेशी शासनको साङ्लोबाट मुक्त गराउनलाई ठूलो भन्दा ठूलो त्याग गरे। तिनीहरूमध्ये केही स्वाधीनता सेनानीहरूको विषयमा मानिसहरूलाई थाहा छ, तर धेरैको विषयमा उनीहरूलाई जानकारी थिएन। यस वर्ष हामी भगवान बिरसा मुण्डाको 150औं जयन्ती मनाइरहेका छौं। उनी यस्तो अघिल्लो पंक्तिको स्वाधीनता सेनानीहरूमा सामेल छन् जसको भूमिकालाई राष्ट्रिय इतिहासको सन्दर्भमा अब समुचित महत्व दिइरहेको छ। 20औं शताब्दीको आरम्भिक दशकहरूमा स्वाधीनता सेनानीहरूको संघर्षले संगठित राष्ट्रव्यापी आन्दोलनको रूप लियो। देशको सौभाग्य थियो कि महात्मा गान्धी, रवीन्द्रनाथ टैगोर र बाबा साहेब अम्बेडकर जस्ता महान विभूतिहरूले हाम्रो देशको लोकतान्त्रिक मूल्यहरूलाई पुनः जीवन्त बनाए। न्याय, स्वतन्त्रता, समानता र मैत्रीत्वता मात्र सैद्धान्तिक अवधारणाहरू होइन, जसको परिचय हामीलाई आधुनिक युगमा प्राप्त भयो। यी जीवन मूल्य त सधैँ नै हाम्रो सभ्यता र संस्कृतिको अङ्ग रहेको छ। नयाँ स्वाधीन भारतको संविधान र गणराज्यको भविष्यलाई लिएर जुन आलोचकहरूले सन्देह व्यक्त गर्दथे, ती मानिसहरूलाई यिनै जीवन मूल्यहरूको शक्तिद्वारा पूर्ण रूपले गलत प्रमाणित गर्न सकियो। भारतको गणतान्त्रिक मूल्यहरूको प्रतिबिम्ब हाम्रो संविधान सभाको संरचनामा पनि देखिन्छ। यस सभामा देशको सबै भागहरूको र सबै समुदायको प्रतिनिधित्व थियो। सबैभन्दा उल्लेखनीय कुरा यो छ कि संविधान सभामा सरोजनी नायडू, राजकुमारी अमृत कौर, सुचेता कृपलानी, हंसबेन मेहता र मालती चौधरी जस्ता 15 असाधारण महिलाहरू पनि सामेल थिइन्। विश्वका कतिपय भागहरूमा जब महिलाहरूको समानतालाई एक सुदूर आदर्श मानिन्थ्यो, तब भारतमा महिलाहरू राष्ट्रको नियतिलाई स्वरूप दिनमा सक्रिय योगदान दिइरहेकी थिइन्। हाम्रो संविधान एक जीवन्त दस्तावेज यसकारण बनिन सक्यो किनकि नागरिकको निष्ठा शताब्दीदेखि हाम्रो नैतिकतापरक जीवन दृष्टिको प्रमुख तत्व रहेको छ। हाम्रो संविधान भारतवासीहरूको रूपमा हाम्रो सामूहिक अस्मिताको मूल आधार हो, जसले हामीलाई एउटै परिवार सरह एकताको सूत्रमा बाँध्दछ। पछिल्लो 75 वर्षदेखि संविधानले हाम्रो प्रगतिको बाटो प्रशस्त गरेको छ। आजको दिन हामी संविधान सभाको प्रारूप समितिको अध्यक्ष डाक्टर भीमराव अम्बेडकर, सभाका अन्य प्रतिष्ठित सदस्यहरू, संविधान निर्माणसित सम्बन्धित विभिन्न अधिकारीहरू र यस्ता अन्य मानिसहरूप्रति आफ्नो कृतज्ञता व्यक्त गर्दछौं जसको कठोर परिश्रमको परिणाम हामीलाई यो विलक्षण ग्रन्थ प्राप्त भयो। प्यारा देशवासीहरू, संविधान लागू भएपछिको यो 75 वर्ष हाम्रो युवा गणतन्त्रको सर्वाङ्गीण प्रगतिको साक्षी हो। स्वाधीनताको समय अनि त्यसपछि पनि देशको अधिकतर भागहरूमा चरम गरिबी र भोकमरीको अवस्था बनिएको थियो। तर हाम्रो आत्मविश्वास कहिल्यै डगमगाएन। हामीले सबैले विकास गर्ने अवसर पाउन सक्ने अवस्था सृजना गर्ने संकल्प गरेका थियौं। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले कडा परिश्रम गरेर हाम्रो देशलाई खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनायो। हाम्रो मजदूर दाजुभाइ दिदीबहिनीहरूले अथक परिश्रम गरेर हाम्रो इन्फ्रास्ट्रक्चर र म्यानुफ्याक्चरिङ सेक्टरको पुनरुत्थान गरिदिए। उनीहरूको उत्कृष्ट प्रदर्शनको बलमा आज भारतीय अर्थव्यवस्थाले विश्वको आर्थिक परिदृश्यलाई प्रभावित गरिरहेको छ। आज भारतले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेतृत्वको स्थिति हासिल गरिरहेको छ। संविधानमा निर्धारित रूपरेखा बिना यो व्यापक परिवर्तन सम्भव थिएन। हालैका वर्षहरूमा आर्थिक वृद्धि दर उच्च रहेको छ, जसबाट हाम्रा युवाहरूको लागि रोजगारका अवसरहरू सृजना भएको छ। किसान एवं मजदूरहरूको हातमा धेरै पैसा आएको छ र ठूलो संख्यामा मानिसहरूलाई गरिबीबाट बाहिर निकालिएको छ। साहसी एवं दूरदर्शी आर्थिक सुधारको बलमा यो प्रगतिको गति आगामी वर्षहरूमा पनि कायम रहनेछ। समावेशी विकास हाम्रो प्रगतिको आधारशिला हो, जसले गर्दा विकासको लाभ व्यापक रूपमा अधिकभन्दा अधिक देशवासीहरूसम्म पुग्नेछ। सरकारद्वारा वित्तीय समावेशीकरणलाई सर्वोच्च प्राथमिकता दिइएको छ। यसैले प्रधानमन्त्री जनधन योजना, प्रधानमन्त्री जीवन ज्योति बीमा योजना, प्रधानमन्त्री सुरक्षा बीमा योजना, मुद्रा योजना, स्ट्यान्ड अप इन्डिया र अटल पेन्सन योजना जस्ता वित्तीय समर्थन योजनाहरूको विस्तार गरियो, ताकि धेरैभन्दा धेरै मानिसहरूमा आर्थिक सहायता पुग्न सकोस्। यो पनि एक महत्वपूर्ण परिवर्तन हो कि सरकारले लोक कल्याणको नयाँ परिभाषा दिएको छ, जसअनुसार आवास र खानेपानी जस्ता आधारभूत आवश्यकतालाई अधिकारको रूपमा मानिलिएको छ। विपन्न वर्गका लागि विशेष गरेर अनुसूचित जातिहरू, अनुसूचित जनजातिहरू र अन्य पछौटे वर्गका सहायताको लागि सबै प्रयासहरू गरिरहेको छ। अनुसूचित जातिका युवाहरूको लागि प्री म्याट्रिक र पोस्ट म्याट्रिक छात्रवृत्तिहरू, राष्ट्रिय फेलोसिप, विदेशी छात्रवृत्तिहरू, छात्रावास र कोचिङको सुविधाहरू दिइरहेको छ। प्रधानमन्त्री अनुसूचित जाति अभ्युदय योजनाद्वारा रोजगार र आयका अवसरहरू सृजना गरी अनुसूचित जातिका मानिसहरूको गरिबी द्रुत गतिमा घटाइरहेको छ। अनुसूचित जनजाति समुदायहरूका सामाजिक एवं आर्थिक विकासको लागि विशेष योजनाहरू बनाइएको छ, जसमा धरती आबा जनजाति ग्राम उत्कर्ष अभियान र प्रधानमन्त्री जनजाति आदिवासी न्याय महाअभियान पीएम जनमन सामेल छ। विमुक्त, घुमन्ते र अर्धघुमन्ते समुदायका लागि विकास एवं कल्याण बोर्डको संगठन गरिएको छ। पछिल्लो एक दशकमा सडक, रेलमार्ग, बन्दरगाह र लजिस्टिक हब्स लगायत फिजिकल इन्फ्रास्ट्रक्चर विकासमा जोड दिइएको छ। यसले एक यस्तो बलियो आधार विकसित भएको छ, जसले आउँदो दशकहरूमा विकासलाई समर्थन प्रदान गर्नेछ। सरकारले वित्तको क्षेत्रमा जुन प्रकारले प्रविधिको प्रयोग गरेको छ, यो एउटा उदाहरण हो। डिजिटल भुक्तान, विभिन्न विकल्पहरू सहित प्रत्यक्ष लाभ हस्तान्तरण प्रणालीले समावेशीकरणलाई बढावा दिएको छ, जसले ठूलो संख्यामा मानिसहरूलाई फर्मल सिस्टममा सामेल गर्न सकिएको छ। यसकारण सिस्टममा अभूतपूर्व पारदर्शिता आएको छ। यस प्रक्रियामा केही वर्षहरूको अवधिमा हामीले एक यस्तो दरिलो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर विकसित गरेका छौँ, जुन विश्वको श्रेष्ठतम संरचनाहरूमध्ये एक हो। इन्सल्भेन्सी एन्ड ब्याङ्क्रप्सी कोड जस्ता साहसिक उपायहरूको परिणामस्वरूप ब्याङ्किङ व्यवस्था अब राम्रो स्थितिमा आएको छ। यसबाट स्केड्युल कमर्सियल ब्याङ्किङहरूको नन पर्फर्मिङ एसेट्समा धेरै कमी आएको छ। प्यारा देशवासीहरू, साल 1947मा हामीले स्वाधीनता हासिल गरेका थियौँ, तर औपनिवेशिक मानसिकताका केही अवशेष धेरै लामो समयसम्म विद्यमान रह्यो। वर्तमान समयमा त्यस मानसिकतालाई परिवर्तन गर्ने ठोस प्रयास देखिरहेको छ। यस्ता प्रयासहरूमा Indian Penal Code, Criminal Procedure Code र इन्डियन एभिडेन्स एक्टको स्थानमा भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता र भारतीय साक्ष्य अधिनियमलाई लागू गर्ने निर्णय सबैभन्दा बढी उल्लेखनीय छ। न्यायशास्त्रको भारतीय परम्परामा आधारित यो नयाँ अधिनियमहरूद्वारा सजायको सट्टा न्याय प्रदान गर्ने भावनालाई आपराधिक न्याय प्रणालीको केन्द्र राखियो। यसबाहेक यस नयाँ कानूनमा महिला एवं बालबालिकाहरू विरुद्ध हुने अपराधहरू नियन्त्रण गर्न उच्च प्राथमिकता दिइएको छ। यति अधिक सुधारको लागि साहसपूर्ण दूरदर्शिताको आवश्यकता हुँदछ। देशमा चुनावहरू एकै साथमा सम्पन्न गराउनलाई संसदमा पेश भएको विधेयक एक यस्तो प्रयास हो जसबाट सुशासनलाई नयाँ आयाम दिन सकिनेछ। एक राष्ट्र एक चुनावको प्रणालीले शासनमा निरन्तरतालाई बढावा मिल्न सक्छ, नीति निर्धारणसित सम्बन्धित निष्क्रियता समाप्त गर्न सकिन्छ, संसाधनहरूको अन्यत्र खर्च हुने सम्भावना कम गर्न सकिन्छ अनि आर्थिक भार कम गर्न सकिन्छ। यसबाहेक जनभलाइमा अन्य धेरै लाभ पनि हुन सक्छ। हाम्रो सांस्कृतिक सम्पदासँग हाम्रो सम्बन्ध अझ गहिरो भएको छ। यति बेला आयोजित भइरहेको प्रयागराज महाकुम्भलाई त्यस समृद्ध सम्पदाको प्रभावी अभिव्यक्तिको रूपमा हेर्न सकिन्छ। हाम्रो परम्परा एवं रीतिथितिहरूलाई संरक्षण गर्न अनि त्यसमा नयाँ ऊर्जा सञ्चार गर्नको लागि संस्कृतिको क्षेत्रमा धेरै उत्साहजनक प्रयासहरू गरिरहेको छ। भारत भूमि ठूलो भाषिक विविधताले समृद्ध छ। यस समृद्धिलाई संरक्षित गर्न अनि यस परम्परालाई अगाडि बढाउन सरकारले असमिया, बंगला, मराठी, पाली र प्राकृतलाई शास्त्रीय भाषाको मान्यता दिएको छ। तमिल, संस्कृत, तेलुगु, कन्नड, मलयालम र उडिया भाषाहरू अघिबाटै यस श्रेणीमा समावेश छ। सरकार अब यी 11 शास्त्रीय भाषाहरूमा शोध कार्यलाई सक्रिय रूपमा प्रवर्तन गरिरहेछ। मलाई खुसी छ कि गुजरातको वडनगरमा भारतको प्रथम आर्कियोलोजिकल एक्सपेरिमेन्टल म्युजियमको कार्य सम्पन्न हुन लागेको छ। यो म्युजियम एक आर्कियोलोजिकल साइटसित सम्बन्धित छ। यस स्थलमा लगभग 800 वर्ष ईसापूर्वमा मानव बसोबास भएको प्रमाण छ। यस संग्रहालयमा विभिन्न युगहरूका भिन्न भिन्न प्रकारका कला, शिल्प र संस्कृति सामग्रीहरू प्रदर्शित गरिनेछ। प्यारा देशवासीहरू, आजका हाम्रा युवा पुस्ता भोलिको भारत निर्माण गर्नेछ। हाम्रो युवा पुस्ताको प्रतिभा शिक्षाबाट मात्रै फुल्छ। यसैकारण सरकारले शिक्षाको क्षेत्रमा निवेशलाई बढाएको छ अनि शिक्षासित सम्बन्धित प्रत्येक मापदण्डमा सुधारको लागि समग्र प्रयास गरिएको छ। अहिलेसम्मको परिणाम उत्साहजनक छ। पछिल्लो दशकमा शिक्षाको गुणस्तर, भौतिक पूर्वाधार तथा डिजिटल समावेशनको आयाममा व्यापक परिवर्तन आएको छ। शिक्षाको विभिन्न स्तरमा शिक्षण माध्यमको रूपमा क्षेत्रीय भाषालाई बढावा दिइरहेको छ। विद्यार्थीहरूको प्रदर्शनमा आशाजनक उल्लेखनीय सुधार भएको छ। मैले यो थाहा पाएर खुसी भएँ कि महिला शिक्षकहरूले परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। पछिल्लो दशकको अवधि नियुक्त शिक्षकहरूमा महिलाहरूको भागीदारी 60% भन्दा बढी छ। व्यावसायिक शिक्षा र कौशल विकासको विस्तार र तिनीहरूलाई मूलधारामा समावेश गर्नु स्वागतयोग्य उपलब्धि हो। यस प्रक्रियालाई अगाडि बढाउँदै अहिले हाम्रा युवाहरूलाई योजनाबद्ध तरिकाले कर्पोरेट सेक्टरमा इन्टर्नसिपको अवसर प्रदान गरिरहेको छ। स्कुल स्तरको आधार बलियो बनाउन साथै हाम्रो देशमा विद्या आर्जनका विभिन्न शाखाहरू, विशेष गरेर विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ उचाइ प्राप्त गरिरहेका छन्। इन्टेलेक्चुअल प्रपर्टी फाइलिङको दृष्टिले भारत विश्वमा छैटौं स्थानमा छ। ग्लोबल इनोभेसन इन्डेक्समा भारतको र्‍याङ्किङ निरन्तर रूपमा राम्रो भएको छ। साल 2020मा भारत 48औं स्थानमा थियो। स्थितिमा सुधार गर्दै साल 2024मा भारत 39औं स्थानमा आएको छ। बढ्दो आत्मविश्वाससित हामीले अनेक प्रयासहरूको बलद्वारा अत्याधुनिक अनुसन्धानमा आफ्नो भागीदारी बढाइरहेका छौँ। नेशनल क्वान्टम मिसनको उद्देश्य प्रविधिको यस नयाँ क्षेत्रमा एक जीवन्त र नवीन इकोसिस्टमलाई विकसित गर्नु छ।
अर्को उल्लेखनीय पहल National Mission on Interdisciplinary Cyber Physical Systemसित सम्बन्धित छ। यस अन्तर्गत artificial intelligence, machine learning, robotics र साइबर सिक्युरिटी जस्ता धेरै उन्नत प्रविधिहरूमा कार्य गर्ने योजना छ। यी प्रविधिहरूलाई केही समय अघिसम्म फ्युचरिस्टिक मानिन्थ्यो, तर अब द्रुत रूपमा हाम्रो दैनिक जीवनको हिस्सा बन्न थालेको छ। जिनोम इन्डिया प्रोजेक्ट प्रकृतिका रहस्यहरू पत्ता लगाउने एउटा रोचक अभियान त हो नै, यो भारतीय विज्ञानको इतिहासमा निर्णायक अध्याय पनि हो। यसको प्रमुख कार्यक्रम अन्तर्गत यस महिना अनुसन्धानका लागि 10,000 भारतीयहरूको जिनोम सिक्वेन्सिङ उपलब्ध गराइएको छ। ज्ञानको नयाँ आयामहरू खोल्ने यो परियोजना बायोटेक्नोलोजी रिसर्चमा नयाँ बाटो प्रशस्त गर्नेछ अनि सार्वजनिक स्वास्थ्य सेवा प्रणालीलाई पनि दरिलो बनाउनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले हालैका वर्षहरूमा अन्तरिक्ष विज्ञानको क्षेत्रमा ठूलो उपलब्धिहरू प्राप्त गरेको छ। यस महिना इसरोले आफ्नो सफल स्पेस डकिङ एक्सपेरिमेन्टले देशलाई फेरि एकपटक गर्वित बनायो। भारत अब विश्वको चौथो देश बनिएको छ जससित यो क्षमता उपलब्ध छ। एक राष्ट्रको रूपमा हाम्रो बढ्दो आत्मविश्वास खेलको क्षेत्रमा पनि देख्न सकिन्छ। हाम्रो खेलाडीहरूले सफलताको प्रभावशाली अध्याय रचेको छ। पछिल्लो साल हाम्रा खेलाडीहरूले ओलम्पिक खेलमा राम्रो प्रदर्शन गरे। प्याराओलम्पिक खेलमा हामीले आजसम्मको सबैभन्दा राम्रो दल पठायौं, जसले अहिलेसम्मको सर्वश्रेष्ठ प्रदर्शन गरे। FIDE शतरञ्ज ओलम्पियाडमा हाम्रा खेलाडीहरूले विश्व समुदायलाई आफ्नो प्रदर्शनले प्रभावित बनाए अनि पुरुष र महिला खेलाडीहरूले स्वर्ण पदक जिते। साल 2024मा डी गुकेशले अहिलेसम्मको सबैभन्दा सानो उमेरको विश्व च्याम्पियन बनेर इतिहास रचिदिए। देशभरि जमिनी स्तरमा प्रशिक्षण सुविधामा धेरै सुधार भएको छ र यसैको बलमा हाम्रा खेलाडीहरूले जितेर हामीलाई गौरवान्वित गरेका छन्। साथै उनीहरूले भावी पुस्तालाई अझ उच्च लक्ष्य प्राप्त गर्नका लागि प्रेरित गरेका छन्। विदेशमा बसोबास गर्ने हाम्रा भाइ बहिनीहरूले हाम्रो संस्कृति र सभ्यताको सबैभन्दा उज्यालो पक्षहरू विश्वको विभिन्न भागहरूमा पुर्याएका छन् र धेरै क्षेत्रमा आफ्नो उपलब्धिहरूले हामीलाई गर्वित बनाएका छन्। उनीहरूले सधैँ आफूलाई भारतको गौरवगाथासित जोडेर राखे। जस्तो कि मैले यस महिना प्रवासी भारतीय दिवसको अवसरमा भनेको थिएँ, साल 2047 सम्म विकसित भारतको निर्माणमा प्रवासी भारतीयहरूको सक्रियता र उत्साहपूर्ण भागीदारीमा मलाई भरोसा छ। मेरा प्यारा देशवासीहरू, विभिन्न क्षेत्रमा महत्वपूर्ण एवं उल्लेखनीय प्रगतिको बलमा हामी आफ्नो शिर ठाडो गरेर भविष्यतर्फ कदम बढाइरहेका छौं। हाम्रा युवा, विशेष गरेर हाम्रा छोरीहरूले देशको उज्यालो भविष्य निर्माण गर्नेछन्। जब हामी आफ्नो स्वतन्त्रताको शताब्दी मनाइरहेका हुनेछौं, त्यस समयको भारतको उज्यालो भविष्य हाम्रो युवाहरूको सपनाहरूमा आकार लिइरहेको छ। अनि जब आजका बालबालिका साल 2050 को 26 जनवरीको दिन राष्ट्रध्वजलाई सलामी दिइरहेका हुन्छन्, तब उनीहरूले आफ्नो आउँदो पुस्तालाई यो बताइरहेका हुन्छन् कि हाम्रो देशको गौरव यात्रा हाम्रो अतुलनीय संविधानबाट प्राप्त मार्गदर्शन बिना सम्भव हुने थिएन। हाम्रो भावी पुस्ताहरूले विश्व मञ्चमा स्वाधीन भारतको आदर्शहरूलाई चरितार्थ गर्नेछन्। म राष्ट्रपिता महात्मा गान्धीको सन्देशलाई उल्लेख गर्न चाहन्छु। बापूले भन्नुभएको थियो, यदि स्वराज्यको अभिप्राय हामी सभ्य बनाउनु र हाम्रो सभ्यतालाई शुद्ध र स्थायी बनाउनु होइन भने यसको कुनै मूल्य छैन। हाम्रो सभ्यताको सार यो हो कि आफ्नो सबै विषयमा, चाहे त्यो राजनैतिक होस् या व्यक्तिगत, नैतिकतालाई सर्वोत्तम स्थान दिनुपर्छ। आउनुहोस्, आजको दिन हामी गान्धीजीको सपनालाई पूरा गर्नको निम्ति आफ्नो प्रतिबद्धतालाई दोहोर्याउँ। सत्य अनि अहिंसाका उनका आदर्श विश्व समुदायका निम्ति प्रासंगिक भइरहनेछ। उहाँले हामीलाई यो शिक्षा पनि दिएका छन् कि अधिकार अनि कर्तव्य एउटै सिक्काका दुईवटा पाटाहरू हुन्। सत्य त यो हो कि कर्तव्य नै अधिकारको वास्तविक स्रोत हो। सबैप्रति करुणाको बारेमा उहाँको शिक्षालाई पनि हामी स्मरण गरौँ।
उहाँ मान्दथे कि हामी केवल मनुष्यप्रति मात्र नभएर वरिपरिका पशुपक्षीहरू, रुख वृक्षहरू अनि नदीहरू साथै पहाडहरूप्रति पनि संवेदनाको भाव राख्नुपर्दछ। हामी सबैको कर्तव्य हो कि जलवायु परिवर्तनको वैश्विक संकटलाई सामना गर्ने प्रयासहरूमा आफ्नो योगदान अवश्य दिउँ। यस सन्दर्भमा दुई अनुकरणीय प्रयास गरिएका छन्। विश्व स्तरमा भारत Mission Lifestyle for Environment नामक एउटा जनआन्दोलनको नेतृत्व गरिरहेको छ। यसको उद्देश्य पर्यावरणको संरक्षण अनि संवर्धनमा व्यक्तिहरू अनि समुदायहरूलाई अधिक सक्रिय हुनको निम्ति प्रेरित गर्नु हो। गत वर्ष विश्व पर्यावरण दिवसको अवसरमा हामी आफ्नो मातृशक्तिको साथसाथै जीवनदायिनी प्रकृतिको पोषण शक्तिप्रति सम्मान व्यक्त गर्न हेतु एक पेड़ माँ के नामको सन्देशको साथ एउटा अनौठो अभियान सुरु गरेका थियौँ। यस अभियानको 80 करोड वृक्षरोपणको लक्ष्य समय सीमाभन्दा अघि नै पूरा गरिएको थियो। विश्व समुदाय यस्ता नवीन प्रयासहरूबाट शिक्षा लिन सक्दछ। मानिसहरू यस्ता प्रयासलाई स्वयंको आन्दोलनको रूपमा अपनाउन सक्दछन्। प्यारा देशवासीहरू, म एकचोटि फेरि तपाईहरू सम्पूर्णलाई गणतन्त्र दिवसको बधाई दिँदछु। देशको सीमाहरूको रक्षा गर्ने हाम्रो सैनिकहरूको साथसाथै सीमाभित्र देशलाई सुरक्षित राख्ने पुलिस, अर्धसैनिक बलका जवानहरूलाई पनि म बधाई दिँदछु। न्यायपालिका, सिभिल सेवा तथा विदेशहरूमा हाम्रो मिसनहरूको सदस्यहरूलाई पनि मेरो बधाई। मेरो शुभकामना छ कि तपाईहरू सबैले आफ्नो प्रयासहरूमा सफलता प्राप्त गरून्। धन्यवाद। जय हिन्द, जय भारत।